यो कन्टेन्ट बन्दाखेरि, स्क्रिप्ट लेख्दाखेरि म
हामी तपाईहरूलाई यति माया गर्छौँ, तपाईहरूको माया सदैव हामीलाई चाहिन्छ र तपाईहरूलाई सबैले इज्जत गरौँ। हामीले त्यो ठाउँ बनाएर एउटा चलचित्रमा तपाईहरूलाई प्रस्तुत गर्ने मैले पहिलो कोसिस गरेको छु, जसमा हाम्रो नवल सरदेखि लिएर हाम्रो युनिटले मलाई पुरै साथ दिएको छ।
पहिलो पटक तेस्रो लिङ्गीलाई लिडिङ क्यारेक्टरमा लिएर आएको मुभी भनेको यो मारुनी हुनुपर्छ, जसको दिमागमा यस्तो खालको कुराको सृजना भयो। त्यसलाई हामी एकदमै सम्मान गर्छौँ, सम्पूर्ण समुदायको तर्फबाट हार्दिक आभार पनि प्रकट गर्छौँ।
फिल्म इन्डस्ट्री र फिल्म भनेको एउटा इन्टरटेनिङ प्याकेज मात्र होइन, यो एउटा मेसेज ओरिएन्टेड, एउटा समाजको ऐना, देशको ऐना र हाम्रो कल्चरको ऐना, एउटा फिलिङ्सको ऐना बनोस् भन्ने पनि एउटा साबित हुन सक्छ मारुनी।
आखिरमा सबैजना एउटै त हो नि, होइन? माया भनेको त एउटै त हो नि, होइन?
त्यसको स्टोरी हो, त्यसको कथा हो, त्यसको घटना हो। त्यो हो हिरो। यहाँ यिनीहरू अरू सबैजना हामी भनेको त किरदार हो, हामीले काम गरेको हो, तर हिरो मारुनीको स्टोरी हो, जुन स्टोरी तपाईँहरूसँग बिलोङ गर्दछ। सो मैले तपाईँहरूलाई त्यो इस्युलाई उठाउने प्रयास मेरो हरदम रहनेछ।
सोसाइटीले के भन्छ, यस्तो मुभी गर्ने हो, अनि त्यसपछि तर स्क्रिप्ट यस्तो राम्रो छ, राम्रो छ, यसमा नराम्रो केही छँदै छैन। त्यसपछि गएर मामुलाई सुनाएँ, मामुले पनि छोरी यो त नछुटा, यस्तो लाइफ टाइममा यस्तो राम्रो स्क्रिप्ट आउँदैन, यस्तो कुराहरू झन् हामीले गर्नुपर्छ, किनकि इन्सपायर इन्टरटेनिङलाई त छ तर इन्सपायर गर्ने मुभी धेरै कम छ नेपाली इन्डस्ट्रीमा।
सबै तपाईँहरूलाई माया गर्छु, सो यसो एक्सेप्ट गर्नुहोस्।
हाम्रो मारुनीका हिरो कृष्ण खड्का सर पनि आइसक्नु भएको छ। सम्पूर्ण मारुनी टिमलाई हामी स्वागत गर्न चाहन्छौँ। बस्नु।
सोच ल्याउँछ र त्यो एउटा सकारात्मक सोच मारुनीले स्टार्ट गरेको छ। त्यसको लागि पनि हामी मनैदेखि फेरि पनि उहाँहरूलाई धन्यवाद भन्न चाहन्छौँ। सायदै नेपाली इन्डस्ट्रीमा यो त्यस्तो फिल्म हो जसले हामी तेस्रो लिङ्गीहरूलाई सकारात्मक रूपमा प्रस्तुत गरेको छ। कृष्णजीलाई पनि धन्यवाद। त्यसै गरी साम्राज्ञी राज्यलक्ष्मी शाह, उहाँको मम, त्यसपछि हाम्रो प्रोड्युसर पुनमजी र हाम्रो डिरेक्टर बाबुराम ढकालज्यूलाई पनि हामी धन्यवाद भन्न चाहन्छौँ। म उहाँहरूलाई फेरि पनि धन्यवाद दिँदै म केही शब्द सम्पूर्णलाई केही शब्द हाम्रो साथीहरूलाई केही भनिदिनको लागि फर्स्टमा म हाम्रा प्रोड्युसर पूर्णिमाजीलाई यो कन्सेप्ट ल्याइदिनु भयो, यो पोजिटिभ वेमा जुन हिसाबले उहाँलाई प्रस्तुत गरिदिनु भयो, यो कसरी आयो र किन ल्याउनु भयो भनेर उहाँले हामीलाई केही भनिदिनुहुन्छ। व्रत पनि बस्नु भएको है, व्रत बस्नु भएको छ भने अब यहाँहरूको व्रत तोड्दा पनि हुन्छ होला I guess. So उहाँले पनि मारुनीको बारेमा केही भन्नुहुन्छ है त।
नमस्ते, उपस्थित सबैलाई नेपाली पर्व तीजको धेरै धेरै शुभकामना छ। यसै तीजको अवसरमा हाम्रो चलचित्र मारुनी रिलिज भएको छ। मलाई अहिले एउटा खुसी के लाग्यो भने त्यतिखेर पनि यो कन्टेन्ट बन्दाखेरि स्क्रिप्ट लेख्दाखेरि म पनि थिएँ। फिल्म इन्डस्ट्री र फिल्म भनेको एउटा इन्टरटेनिङ प्याकेज मात्र होइन, यो एउटा मेसेज ओरिएन्टेड, एउटा समाजको ऐना, देशको ऐना र हाम्रो कल्चरको ऐना, एउटा फिलिङ्सको ऐना बनोस् भन्ने पनि एउटा साबित हुन सक्छ मारुनी। यसै क्रममा चलचित्र मारुनीमा एउटा राम्रो यहाँहरूको एउटा सेन्सिटिभ कुरालाई, एउटा फिलिङ्सलाई हामीले ब्युटिफुल्ली प्रेजेन्ट गर्ने प्रयास गरेका छौँ। सायद दुई चारजना हिजो अस्ति हुनुहुन्थ्यो, उहाँहरूले हेर्नुभयो, पक्कै पनि उहाँलाई मन पर्यो होला। यहाँहरूले पनि हेर्नु होला, यहाँहरूको मन छुनेछ। हामीले एकदमै राम्रो रिस्पेक्टफुल्ली नै मजाले दर्शकहरूलाई छुओस् र पुरै फिलिङ्स उनीहरूले पनि बुझुन् दर्शकहरूले भनेर हामीले प्रयास गरेका छौँ। पक्कै पनि हामीलाई यहाँहरूको पनि साथ चाहिन्छ, साथ दिनुहुन्छ नि? हस्, thank you so much. सबैजनाले हेर्नुभयो? हेर्नु भएको छैन होला सायद कतिपय कुराहरू हाम्रो अब सुरुमा हामीले हिडन पनि राखेका थियौँ, किनभने एकदम सेन्सिटिभ कुरा थियो। त्यो कुरा बाहिर लिक भइसक्यो भने पछि त्यो सस्पेन्स नरहला भनेर पनि हामीले लिक गरेनौँ। पक्कै पनि अब हेर्नु होला र कस्तो लाग्छ यहाँहरूलाई, हामीले गरेको प्रयास कस्तो लाग्छ, पक्कै पनि हामीलाई फिडब्याक दिनु होला। Thank you so much.
Peace to all the queens out here. मलाई जब मैले यो मुभी गरेको थिएँ होइन, मलाई डाउट केहीमा थिएन, किनकि धेरैजनाले भनेको थियो मलाई यो एकदमै सेन्सिटिभ कन्टेन्ट हो यो, तर मलाई यो सेन्सिटिभ भएर नै मलाई गर्नु मन लाग्यो। आखिरमा सबैजना एउटै त हो नि होइन, माया भनेको त एउटै त हो नि होइन, किन हामी भनेर मैले यो मुभी गर्छु। मैले मामलाई यो कुरा भने, मामले पनि छोरी यस्तो राम्रो कन्टेन्ट अहिलेसम्म कसैले बनाएकै छैन, कसैले गर्दा गर्ने भन्दाखेरि पनि आँटेको नै हो। तर मैले मामलाई भने हो माम यो गर्नुपर्छ भनेर। अनि पुनम दिदीसँग म यस्तो खुसी छु कि पुनम दिदीले एउटा सेन्सिटिभ कुरालाई यस्तो बलियो बनाएर यो मुभीलाई प्रेजेन्ट गर्नुभएको छ। एकदमै खुसी लाग्यो। तपाईँहरूले मुभी हेर्नु भएको छ कि भएको छैन, तर तपाईँहरूले माया दिनुभएको छ। यसरी नै माया दिइराख्नु, म यसरी नै अझै खटेर राम्रो मुभी गरिरहेको छु। Thank you so much.
र भाइ उहाँलाई पनि धन्यवाद। साँच्ची अलिकति हामी सेन्सिटिभ शब्दमा छौँ। समय, घटना, जीवन भनेको जहाँ पनि जे पनि हुन सक्छ। हामी तपाईँहरूलाई यति माया गर्छौँ, तपाईँहरूको माया सदैव हामीलाई चाहिन्छ र तपाईँहरूलाई सबैले इज्जत गरौँ। हामीले त्यो ठाउँ बनाएर एउटा चलचित्रमा तपाईँहरूलाई प्रस्तुत गर्ने मैले पहिलो कोसिस गरेको छु, जसमा हाम्रो नवल सरदेखि लिएर हाम्रो युनिटले मलाई पुरै साथ दिएको छ। र तपाईँहरूको कथालाई लिएर तपाईँहरूलाई एउटै मात्र प्रश्न छ कि हामी तपाईँहरू जस्तै हो, तपाईँ हामीहरू जस्तो हो। र तपाईँहरूको साथको अपेक्षा गर्न चाहन्छु। तपाईँहरूको मात्र होइन, विश्वमा कुनै पनि ठाउँमा जस्तो घटना घटिरहेछ त्यसलाई लिएर आएर चलचित्र मार्फत, इमेजिनेसन मार्फत देखाउने प्रयत्न जहिले पनि जारी रहिरहनेछ, यो हाम्रो विश्वास म मात्रै होइन। त्यो कारणले गर्दा तपाईँहरूले मलाई र मारुनीलाई जुन माया गर्नुभएको छ, तपाईँहरूको आफ्नै व्यथा हो, तपाईँहरूको आफ्नै कथा हो। यो कथालाई माया गरिदिनु भोलि। र म अलिकति बिजनेसको बारेमा पनि कुरा गर्न चाहन्छु तपाईँहरूलाई। ल हुन्छ, thank you so much, thank you so much, we love you.
सबभन्दा पहिला चाहिँ मारुनी टिम ब्लु डायमन्ड सोसाइटीमा आइदिनु भयो, उहाँहरूको जुन खालको पाइला यहाँनिर टेकिदिनु भयो त्यसको लागि सम्पूर्ण टिमको तर्फबाट तालीले स्वागत गरिदिउँ न एकचोटि। मलाई लाग्छ यो नेपालको फिल्मी हिस्ट्रीमा पहिलो पटक तेस्रो लिङ्गीलाई लिडिङ क्यारेक्टरमा लिएर आएको मुभी भनेको यो मारुनी हुनुपर्छ, जसको दिमागमा यस्ता खालको कुराको सृजना भयो। त्यसलाई हामी एकदमै सम्मान गर्छौँ, सम्पूर्ण समुदायको तर्फबाट हार्दिक आभार पनि प्रकट गर्छौँ। जसरी समाजमा एउटा तिरस्कृत, एउटा बहिष्कारको नजरले, अपहेलनाको दृष्टिकोणले हेरिरहेछ, चलचित्र क्षेत्र यस्तो क्षेत्र हो, यो समाज परिवर्तनको लागि ठुलो यसले अहम भूमिका खेल्छ। हिजोको दिनमा जसरी कोसेली मुभीमा देखाएको थियो, जसरी अन्य मुभीमा एउटा हास्य पात्रको रूपमा तेस्रो लिङ्गीलाई देखाएको थियो, समयसँगै परिवर्तन भएर अहिले मारुनीसम्म आउँदाखेरि लिडिङ क्यारेक्टरमा जसरी देखाएको छ त्यो एकदमै एक्जाम्पलको रूपमा यो फिल्म चाहिँ साबित भएको छ भन्ने मलाई लागेको छ। त्यो हुनाले सम्पूर्ण नेपाल अधिराज्यभरिकै यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका साथीहरूले यो फिल्मलाई हेर्नुहुनेछ, मन पराइदिनु हुनेछ भन्ने मैले अपेक्षा राखेको छु। मैले फिल्म हेर्न त भ्याएको छैन, म अब दलबल सहित लिएर हेर्ने जाने योजनामा छु हजुर। त्यो हुनाले अब जति पनि हाम्रो साथीहरूले फिल्म हेर्नु भएको छ एकदमै पोजिटिभ कमेन्ट मलाई सबैले मेसेन्जरमा, भेटघाटमा, कोइली मम्मी मारुनी मुभी हेर्नुभयो तपाईँले, एकदम राम्रो छ हेर्नु है, एकदमै राम्रो छ नि मुभी, तेस्रो लिङ्गीको इस्युलाई यस्तरी राम्रो देखाएको छ, उसको के हुन्छ, यसको इच्छा चाहना, सेक्सन अपरेसनको कुरादेखि लिएर जसरी तेस्रो लिङ्गीलाई दमन गर्न खोजिन्छ, अन्त गर्न खोजिन्छ, यो अन्त हुने कुरा होइन कि यो सुरुवात हुने कुरा हो। यसरी पोजिटिभली फिल्म थ्रुबाट यस्ता खालको क्यारेक्टरलाई दर्शाएको छ, यो एकदमै ठुलो चाहिँ काम हो। हामीले समाज परिवर्तनको कुराहरू गरिरहँदाखेरि नेपालको फिल्मी जगतले पनि यो विषयवस्तुलाई चाहिँ पोजिटिभली ग्रहण गरेको छ भन्ने कुरा चाहिँ यो भनौँ न साबित भइसकेको छ। त्यो हुनाले सम्पूर्ण समुदायको तर्फबाट हार्दिक आभार पनि प्रकट गर्दछु। र साम्राज्ञीजीको फ्यामिली, उहाँको मामा चाहिँ मेरो एकदम क्लोज फ्रेन्ड हो निरवजी, क्लोज, म फेसबुकमा अपडेट हेरिरहेको हुन्छु, अस्ति भर्खर बर्थडे पनि थियो। मलाई लाग्छ निरवजी फ्यामिली सबै एकदम पोजिटिभ हुनुहुन्छ र फिल्मले मेकर, डाइरेक्टर, जुन खालको राइटरहरू हुनुहुन्छ, यो कन्सेप्ट लिएर आएर जसरी जनतालाई भनौँ न यो समुदायको लागि पोजिटिभ इम्प्याक्ट पार्ने खालको जसरी मुभी तपाईँहरूले बनाउनु भयो, त्यसको लागि हामी हृदयदेखि नै हार्दिक धन्यवाद पनि भन्न चाहन्छौँ। र सम्पूर्ण नेपाल अधिराज्यभरि रहेका यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय साथी र आम नेपाली नागरिकले यो हेर्नै पर्ने मुभी हो। यो रमाइलोको लागि मात्र होइन, तेस्रो लिङ्गीको दुःख, पीडा, व्यथा, वेदना र वास्तविकता र प्रकृति के हुन्छ र इच्छा चाहना आकर्षण कहाँनिर हुन्छ यो बुझ्नको लागि कि यो इन्टरटेन मात्र होइन, मोर देन इन्टरटेन भन्दा पनि एजुकेसनको हिसाबले पनि तपाईँले यो फिल्मलाई हेर्न सक्यो भनेदेखि सायद हामीलाई हेर्ने दृष्टिकोण, तपाईँले हिजोसम्म हेरिरहेको जुन दृष्टिकोण छ त्यो परिवर्तन भएर सकारात्मक हुन्छ भन्ने हामीले अपेक्षा लिएका छौँ। र नेपाली फिल्मले यसरी यो सामाजिक इस्युलाई अगाडि लिएर आयो, हामी त धन्य धन्य भएका छौँ। र जसरी यहाँको पाइला यहाँ ब्लु डायमन्ड सोसाइटीमा टेक्नुभयो, हामी साँच्चीकै आभारी भएका छौँ। सम्पूर्ण समुदायको तर्फबाट फिल्म मेकरदेखि लिएर होल इन्टायर तपाईँको यो मारुनी फिल्मको टिमप्रति
सो मुभी चाहिँ मैले हेरेँ, मलाई चाहिँ त्यो एकदमै राम्रो लागेको कुरा भनेको love is love, it's not about gender, it's not about caste, it's not about religion होइन, माया त मायै हो नि। सो त्यो मुभी तपाईँहरू हामी सबैले हेर्छौँ। सो अब लास्टमा हामीलाई पुनमजीले केही भन्नुहुन्छ अरे।
सर्वप्रथम म तपाईँले दिनुभएको जुन दुई शब्दहरू छन् एकदमै महत्त्वपूर्ण लाग्यो, thank you so much होइन। लास्टमा म तपाईँहरूलाई केही कुराहरू भन्न चाहन्छु। मारुनी फिल्मको हिरो, मारुनी फिल्मको म एउटा कुरा भन्न चाहन्छु, मारुनी फिल्मको हिरो साम्राज्ञी मात्र नभएर, पुष्प मात्र नभएर, रेबिका मात्र नभएर त्यसको स्टोरी हो, त्यसको कथा हो, त्यसको घटना हो, त्यो हो हिरो। यहाँ यिनीहरू अरू सबैजना हामी भनेको त किरदार हो, हामीले काम गरेको हो, तर हिरो मारुनीको स्टोरी हो, जुन स्टोरी तपाईँहरूसँग बिलोङ गर्दछ। सो मैले तपाईँहरूलाई त्यो इस्युलाई उठाउने प्रयास मेरो हरदम रहनेछ। र म अन्तमा तपाईँहरूलाई के भन्न चाहन्छु भने एकचोटि गएर चलचित्र हेर्नुहोस्। यस चलचित्रलाई गभर्मेन्टले पनि साथ दिनुपर्छ, यो चलचित्रलाई गभर्मेन्टले पनि एकचोटि निहालिदिनुपर्छ भन्ने मेरो आवाज छ। यो आवाज तपाईँहरूको मार्फत जान्छ भन्ने र साथै नै अर्को कुरा के भन्न चाहन्छु भने भोलि म यसको अपडेट म बहिनीहरूसँग गर्न चाहन्छु। भोलि म तपाईँहरूलाई प्रेस मिट राखेर एउटा सो नै तपाईँहरूको लागि राख्दैछु, त्यसको अपडेट म गर्नेछु। आएर हामीलाई हौसला दिनुहोस्, हाम्रो समाजमा भएका कुराहरूलाई बाहिर निकाल्नुहोस् र तपाईँहरूको लागि बोलिएको छ। यसमा तपाईँहरूले ठुलो अरू कुनै पनि सब्जेक्ट ननिकालिदिनु होला। हामी तपाईँहरूलाई माया मात्र गर्छौँ, समर्पित मात्र गर्छौँ। धन्यवाद।
नगर सबै ट्रान्सजेन्डर वुमेनहरू चाहिँ ट्रान्सजेन्डर सबै हाम्रो एलजिबिटी कम्युनिटीको मान्छेहरूलाई सबैलाई त्यही भइरहेछ नि त। अनि त्यही सेमै देखाइरहेछ क्या, जुन नेचुरल चिजहरू यो फिल्म बनाएको जस्तै छैन क्या।
फिल्ममा नराम्रो कुरा केही छैन। म एउटा एज अ ट्रान्सजेन्डर वुमन त्यहाँ हेरेँ नि मैले, एउटा यो भएन है
होइन, तर हामी अब वासरुम जाँदाखेरि पनि बाहिर जाँदाखेरि पनि कतिको मान्छेहरूले के अब कति राम्रो है। अब हिजो अस्ति हाम्रो साथीहरू ट्रान्सजेन्डर साथीहरू जाँदाखेरि ए यो तपाईँहरूको फिल्म रहेछ कति धेरै राम्रो।
स्पेसली हजुरले बुझ्नुपर्ने कुरा चाहिँ हामी तपाईँलाई माया गर्छौँ, तपाईँ हामी माया गर्छौँ।
अब बिस्तारै बिस्तारै साथी झन् उनीहरूले चाहिँ हामीलाई अगाडि बढ्नको लागि एउटा बोलीले पनि सपोर्टेड गर्यो कि फिल्म
We are equal, यति हो। हाम्रो टिम यति मात्रै हो।
अनि यहाँ अहिले उपस्थित ट्रान्स मात्रै हुनुहुन्न, सबै लेस्बियन, गे, ट्रान्स, इन्टरसेक्स सबै छ,
या
बुझिसकेँ मैले।
सबै हाम्रो टिम नै छ।
तपाईँहरूको मेन्टालिटी यो नहोस् कि मैले यहाँबाट धेरै पाउँछु, त्यो होइन। We are equal, हामी सेम हो, यति मात्र हो इस्यु, यति मात्र हो इस्यु।
हामीले सबै सोसियल कजको लागि काम गरेको हो। यहाँको कन्ट्रिब्युसन, उहाँको कन्ट्रिब्युसन, यो त अब ल्यान्डमार्क अफ हिस्ट्रीमा नि तपाईँहरूले जुन चुज गर्नुभयो, जुन कसैले यो फिल्ममा डिनाइ पनि गर्न सक्नुहुन्छ, त्यो गर्नुभएन, एकदमै खुसी लाग्यो। यो रोललाई च्यालेन्ज गर्नुभयो।
They take the guts के गट्स चाहिन्छ एउटा यो रोल निभाउनलाई। सल्युट छ गाइस।
त्यही मलाई यो मुभी आउँदाखेरि धेरैजनाले कहाँ यस्तो गर्छ नगर, सोसाइटीले के भन्छ, यस्तो मुभी गर्ने हो। अनि त्यसपछि तर स्क्रिप्ट यस्तो राम्रो छ, राम्रो छ, यसमा नराम्रो केही छँदै छैन। त्यसपछि गएर मामुलाई सुनाएँ, मामुले पनि छोरी यो त नछुटा, यस्तो लाइफ टाइममा यस्तो राम्रो स्क्रिप्ट आउँदैन, यस्तो कुराहरू झन् हामीले गर्नुपर्छ, किनकि इन्सपायर इन्टरटेनिङलाई त छ तर इन्सपायर गर्ने मुभी धेरै कम छ नेपाली इन्डस्ट्रीमा, सो तिमीले गर्नुपर्छ। सो मैले नराम्रो भन्ने मान्छेको सुनिनँ कि यो इन्सपायर गर्ने कुरा मैले त्यो गरेँ।
सुने छैन, हामी कसैले पनि नराम्रो भनेको छैन।
एकदम राम्रो।
सो तपाईँहरू लक्की हो कि सबैले तपाईँहरूलाई माया गर्छ, सो यसो एक्सेप्ट गर्नुहोस्। गाउँको गाउँमा अहिले कति नेपालगञ्जको के के भन्ने सानो सानो ठाउँहरू हुन्छ नि, जहाँ न डेभलप भइसकेको छ, भेरी रिमोट एरिया नि त त्यो होइन, तर त्यहाँ पनि एक्सेप्ट गर्यो भन्यो भने त हामी कति माथि आइसकेको छ, हाम्रो सोच कति माथि आइसकेको छ, त्यो कुरालाई बुझ्नुपर्छ।